भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्ते, सदाझैँ हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य यहाँहरूलाई स्वागत गर्छ। कालो सूर्यले हरेक दिन एउटा नयाँ विषय लिएर आउँछ र त्यो विषयको सूचना तपाईँहरूसम्म गर्छ र त्यो विषयले जो जस्तो किसिमको कार्य समाजले गर्नुपर्ने हो त्यो विषय समाजमा क्रियाशील पनि हुन्छ। र त्यति मात्र नभएर नेपाल सरकारको सम्बन्धित निकायले यसलाई बडो गम्भीरताका साथ हेर्ने गरेको हुन्छ। त्यसैले आजको विषय, हिजोको विषय र भोलिको विषय यो बेग्ला बेग्लै हुने हुँदा हरेक विषयका लागि तपाईँहरूले यो कार्यक्रमलाई हेरिदिनु भयो भने तपाईँले नयाँ विषय पाउनुहुन्छ। त्यसैले सधैँ एउटै विषय रहँदैन, बेग्लै विषय रहन्छ र बेग्लै विषय रहँदाखेरि भ्रष्टाचारसँग सम्बन्धित विषय रहन्छ। अर्थात् भ्रष्टाचारजन्य कार्य र भ्रष्ट कार्य भएको हो कि होइन त्यस विषयमा पनि हामी मतलब के भन्छ त्यो विषयलाई टिप्पणी गर्ने गर्छौँ। र अहिले हामीले आज के विषय लिन खोजेका छौँ भने यो कुरा त पुरानो हो, तर पुरानो भए तापनि अहिले संसदमा एउटा नयाँ रूप लिएर आएको छ। त्यो हो पूर्व विशिष्टहरूलाई सुविधा दिने कुराको विधेयक। पूर्व विशिष्टहरूलाई अथवा विशिष्ट श्रेणीका व्यक्तिहरूलाई अथवा पूर्व पदाधिकारीहरूलाई विशेष सुविधा दिने विधेयक चाहिँ नि मतलब के भने अहिले यो संसदमा आउन लागेको छ र अहिले यो वास्तवमा विवादको विषय बनेको छ। र भनाइ पनि छ कि यस्तो सुविधा दिनुहुन्छ कि हुँदैन भन्ने विषयमा अहिले आम जनताको चासो भएको छ। हुन त यस्ता किसिमका एटेम्प्ट सरकारले धेरै पटक गर्यो र 2069 सालको वैशाखमा, वैशाख 7 गते यस्तै किसिमको पूर्व विशिष्ट श्रेणीहरूले सुविधा पाउने कुरामा सरकारले अध्यादेश जारी गरेको थियो। 69 सालमा तत्कालीन संसद पनि थियो, संविधान सभाको रूपमा संविधान सभा थियो भने संसद पनि थियो, तर संसदलाई छलेर वैशाखको 7 गते यो चाहिँ नि मतलब के भने आयो। के आयो? पूर्व विशिष्टहरूले सुविधा पाउने। अनि हामी जस्ता जागरुक व्यक्तिहरूले पनि त्यसलाई विचार गऱ्यौँ, यसमा कति खर्च हुँदो रहेछ त भनेर खर्च पहिले हामीले हेर्दा करिब करिब 50 करोड रुपियाँ लाग्दो रहेछ र प्रत्येक वर्ष 50 करोड लाग्छ। अर्थात् त्यो बढ्ने काम चाहिँ नि जारी हुन्छ तर घट्ने काम चाहिँ नि हुँदैन। र त्यसमा के थियो भने भूतपूर्व राष्ट्रपति, भूतपूर्व उपराष्ट्रपति र भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व न्यायाधीश र भूतपूर्व गृहमन्त्री, यी व्यक्तिहरूले सुविधा पाउने व्यवस्था थियो। जस्तो राष्ट्रपतिलाई एउटा सेक्सन अफसरको सचिवालय, सेक्सन अफसरको मातहतमा एउटा सचिवालय, 4 जना अन्य कम्प्युटर या सहायक दिएर एउटा सचिवालय नै खडा गर्ने, किनभने उहाँ भूतपूर्व भएपछि उहाँको सहयोगको लागि, सुविधाको लागि दिने र उहाँलाई ठुलो गाडी दिने, 50 लाखभन्दा बढी जाने गाडी दिने। त्यसपछि सुविधा दिने, पेट्रोल सुविधा दिने, 175 लिटर पेट्रोल सुविधा दिने प्रति महिना, र त्यसै गरिकन अन्य सुविधाहरू पनि दिने। र उपराष्ट्रपतिलाई त्यस्तै, प्रधानमन्त्रीलाई त्यस्तै, र प्रधान न्यायाधीशलाई र गृहमन्त्रीलाई पनि। त यसरी चाहिँ मतलब के भने दिने भनेर अध्यादेश आयो। त अध्यादेशद्वारा आउनै नहुने कुरा विधेयकद्वारा आउनुपर्ने कुरा अध्यादेशद्वारा आएको हुनाले त्यतिखेर तत्काल पूर्ण रूपमा विरोध आयो र धेरै पूर्व कर्मचारीहरू, निजामती कर्मचारीहरू, पदाधिकारीहरू यो शान्ति वाटिकामा अनसन पनि बसे, रिले अनसन, र धेरै ठाउँबाट विरोध आयो। र विरोध आउने काम अन्तर्गत हामीले पनि अथवा म आफै रिट निवेदक भएर 2069 साल वैशाखमा यसका विरुद्ध मुद्दा दायर गरियो। भनियो त्यो मुद्दामा कि राष्ट्रपतिले आफू भूतपूर्व हुँदा खान पाउने सुविधामा अध्यादेशमा सिग्नेचर गर्नु भनेको गैर संवैधानिक हो, गैर कानुनी हो र यस्तो किसिमको कार्य भ्रष्टाचारजन्य कार्यमा पर्छ भनेर हामीले स्पष्ट रिट निवेदनमा लेखेका थियौँ र सर्वोच्च अदालतको शरणमा पुगेका थियौँ।
कालो सूर्य।
कस्तो अचम्म कुरा, राष्ट्रपति वर्तमानमै छन्, राष्ट्रपतिले राज गरिरहेका छन्, अनि आफू पूर्व राष्ट्रपति हो त भूतपूर्व हुँदा खाने सुविधा आजको राष्ट्रपतिले सिग्नेचर गर्ने, कस्तो किसिमको अचम्मको चाहिँ मतलब के भने अवस्था हेर्नुहोस् त। र त्यस्तो किसिमको अवस्था सिर्जना भयो जतिखेर भूतपूर्व राष्ट्रपति, भूतपूर्व उपराष्ट्रपति हुनलाई त यतिखेर पनि उहाँहरू बहालमै हुनुहुन्छ। कुनै पनि नेपालमा अहिले भूतपूर्व राष्ट्रपति वा भूतपूर्व उपराष्ट्रपति भन्ने पद छैन, जबकि भूतपूर्व प्रधानमन्त्रीहरू दर्जनौँ छन् र भूतपूर्व न्यायाधीशहरू पनि दर्जनौँ छन् र गृहमन्त्रीको त कुरै छोडौँ। र यी हुँदाहुँदै पनि संसदलाई छलेर चोरीको बाटो गरेर जब अध्यादेश आयो, हाम्रो केही उपाय थिएन, केही मान्छेहरू विरोधमा गए, हामी चाहिँ नि अदालतमा गयौँ र अदालतले त्यतिखेर सम्मानित अदालत सर्वोच्च अदालतले त्यतिखेर मतलब सुनवाई गर्दै यो कार्य रोकेको थियो। अन्तरिम आदेशद्वारा यो कार्य अघि नबढाउनु, अघि बढ्न नदिनु भनेर अन्तरिम आदेश दिएको थियो र तत्कालै 2069 सालमा यो रोकियो। अब हामीले यसमा मूल कुरा के चार्ज गरेका थियौँ भने यो किसिमको सुविधा भूतपूर्व राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र गृहमन्त्रीलाई दिने हो भने देशले ठुलो चाहिँ नि यो व्यवहार सहन गर्नुपर्छ, जबकि हाम्रो देशले यो किसिमको व्यवहार सहन गर्न सक्दैन। र दोस्रो यो चाहिँ नि मतलब किन पूर्ण भ्रष्टाचारजन्य कार्य हो भनेर हामीले इङ्गित गरेका थियौँ, जसले आफूले खान पाउने सुविधा आफैले स्वीकृति गर्ने, राष्ट्रपतिजीले आफैले स्वीकृत गर्नुभयो। हामीले स्पष्ट रूपमा त्यो कुरा लेख्यौँ। हुन पनि हेर्नुहोस्, आफू राष्ट्रपति बन्ने अनि भूतपूर्व आफू राष्ट्रपति हुने बेलामा सुविधा पाउने कुरा आजै सिग्नेचर गर्ने, कस्तो किसिमको विडम्बना, कस्तो किसिमको अलिकति पनि एउटा देश र जनताप्रति शरम त मान्नु पर्थ्यो, त्यो उहाँले मान्नु भएन। वर्तमानकै यो राष्ट्रपतिको कुरा गर्छु म, र अहिले त्यही कुरा अहिले फेरि विधेयकमा आइरहेको हुनाले हामीले यसलाई चर्चाको रूपमा ल्याएका हौँ। चर्चा नल्याएमा यो फेरि मतलब के भने बढ्न सक्ने सम्भावना, अझ योभन्दा बढी चाहिँ बढ्न सक्ने सम्भावना छ। र यति मात्र होइन, यो विधेयकभित्र के पनि गरिएको छ भने देशको लागि विभिन्न क्षेत्रमा बस्ने व्यक्तिहरूले यदि देश र जनताको लागि सहयोग गरेको छ भन्ने कुरा लागेमा त्यस्ता व्यक्तिले पनि त्यही किसिमको सुविधा पाउने किसिमको नि व्यवस्था यस ऐनमा, यस विधेयकमा परेको छ। यदि त्यो हो भने त भोलि त के हुन्छ भने पूर्व नहुने पदहरू जस्तो पार्टीका नेताहरू, विभिन्न पार्टीका नेताहरू, विभिन्न क्षेत्रका चाहिँ विशिष्ट चाहिँ खेलाडीहरू, खेलाडी भनेको राजनीतिक खेलाडी, फुटबल खेलाडी अथवा क्रिकेट खेलाडी भने होइन मैले, राजनीतिक खेलाडीहरू, षड्यन्त्रकारीहरू, देश र जनतालाई धोका दिने व्यक्तिहरू, जसले भित्र बन्द कोठामा बसेर अनेक किसिमको रिमोट चलाइरहेका हुन्छ, उसले पनि मतलब के भने यो सुविधा पाउने सम्भावना हुन्छ, किनभने उसका मान्छे प्रधानमन्त्री मन्त्री बनिरहेका हुन्छन् र मन्त्री परिषदले स्वीकृति दिएर फलानु अमुक व्यक्तिलाई हामीले यो किसिमको सुविधा दिने भन्न थाल्यो भने हरेक वर्ष दुईजना, चारजना, पाँचजनाले सुविधा दिँदा हाम्रो आर्थिक व्यवहार देशले ठुलो वहन गर्नुपर्छ भन्ने पनि हामीलाई लागेको छ। र यसका बारेमा प्रत्येक क्षेत्र, प्रत्येक आएका हौँ। कालो सूर्य कार्यक्रम भ्रष्टाचारजन्य कार्यको चाहिँ मतलब के भने पूर्ण रूपले विरोध गर्छ, त्यो कुरो यहाँहरूलाई थाहा छ।
कालो सूर्य।
वास्तवमा हुनलाई त यो ऐन यति सजिलो पास होला जस्तो चाहिँ मलाई लाग्दैन। किन पास होला जस्तो लाग्दैन भने 601 जना सबै चाहिँ मतलब के भने मूर्खहरूको समूह होइन, ल्याप्चे लगाउने सांसदहरू पनि छैनन्। त्यहाँ पनि तर्क वितर्क होला, त्यहाँ पनि यो ठिक या बेठिक होला, उचित अनुचितको कुरा होला। राष्ट्रलाई यत्रो चाहिने मतलब के भनेदेखि भड्खालामा पार्ने काम अथवा राष्ट्रको क्षय हुने कुरा, राष्ट्रको सांसदहरूले यो विधेयकलाई अत्यन्त गम्भीरताका साथ लिनुहुनेछ भन्ने कुरा नि हामीले मानेका छौँ। जतिखेर सदन हुँदाहुँदै पनि विधेयकको रूपमा नआएर अध्यादेशको रूपमा आएको थियो र अध्यादेशलाई हामीले क्वास गऱ्यौँ अथवा बन्द गऱ्यौँ अथवा त्यो निष्क्रिय बनाइदियौँ। तर अहिले त हाम्रो हातमा छैन, किनभने अहिले यो विधेयक आएकोमा विधेयकका विरुद्धमा अदालत जान पनि मिल्दैन, किनभने यो व्यवस्थापिका संसदको मानहानि हुन्छ या अधिकार हनन हुन्छ, किनभने उहाँ विवादाधीन हुँदाहुँदै हामीले अदालत जान मिल्दैन। बरु चाहिँ के चाहिँ मिल्छ भने उहाँहरूले ऐन पास गरिसकेपछि केही कारणले संविधानसँग बाजिएको छ त्यो ऐन भन्ने कुरा हामीले प्रमाणित गर्न सक्यौँ भने त्यो कुरो फेरि खारिज हुन पनि सक्छ। त्यसका बारेमा पनि हामी चाहिँ पूर्ण रूपले सतर्क भएर हामी हेरिरहेका छौँ कि तपाईँहरूले यदि मतलब के भने सांसदहरूले यो विधेयकलाई पारित गरेर ऐनका रूपमा परिवर्तित गर्नुभयो भने हामी यो कार्यलाई आरामसँग बस्न चाहिँ दिँदैनौँ, यो पक्का हो। किनभने हामीले मतलब यसलाई चाहिँ के भने यो संविधानको धारासँग बाजिएको प्रमाणित गर्दै हामी मुद्दामा आउँछौँ भन्ने कुरा नि हामी अहिले सूचना गर्छौँ। तर अहिले हामीले मुद्दा गर्न मिल्दैन, कारण के छ भने मुद्दा गर्नको लागि विधायिका संसदको मानहानि हुन्छ, त्यस कारणले पनि हामीले गर्नु हुँदैन। त्यस कारणले अब यो चाहिँ अहिले हात चाहिँ के भने हामी 601 जनालाई नै हामी छोडिदिन्छौँ। तपाईँहरूको विचारले, तपाईँको नैतिकताले, तपाईँको ब्रह्मले यो देखेको होस् कि नेपालका पदाधिकारीहरू यो सुविधा लिन योग्य छन्, होइन भने यस्ता किसिमका सुविधा दिएर यो राज्यले चाहिँ मतलब के भने यसलाई पालन पोषण गरेर राख्न सक्दैन। त्यसैले पनि मतलब के भने यो कार्यलाई चाहिँ पूर्ण रूपले सबै क्षेत्रबाट, जसरी पहिले सबै क्षेत्रबाट विरोध आएको थियो, शान्ति बाटिकामा रिले अनसन सुरु भएको थियो, देशव्यापी रूपमा मतलब के भनेदेखि सबै पत्र पत्रिकाले लेखेका थिए, एफएम र चाहिँ टेलिभिजनले बोलेका थिए, अनेक किसिमका विद्वान र बुद्धिजीवीहरूले अन्तर्वार्तामा बोलेको थिए, यो बेठिक हो भनेर। त्यो चाहिँ नि बेठिक कुरालाई कानुन रूपमा परिणत गर्न म सर्वोच्च अदालतमा रिट निवेदक भएर म गएको थिएँ र मलाई त्यतिखेर सम्मानित सर्वोच्च अदालतलाई पनि त्यो सारा सबै तर्फबाट आएको विरोधलाई सामना गर्न पनि त्यो निर्णय दिनुपर्थ्यो र त्यो निर्णय 2069 साल वैशाखमा आयो र त्यो साम्य भयो। यदि त्यो कन्टिन्यू भएको भए आज कमसेकम 1 अरब 1.5 अरब त खर्च भइसकेको हुन्थ्यो। एटलिस्ट मेरो एउटा मुद्दाले 1.5 अरब चाहिँ त बचायो। तर हामी विश्वास दिलाउन चाहन्छौँ यो हरेक वर्ष 50 करोडको जो योजना राखेर अहिले चाहिँ विधेयक आउन लागेको छ, पूर्व विशिष्ट व्यक्तिहरूलाई सुविधा दिने कुरा, हामी त्यसको घोर भर्त्सना गर्छौँ र हामी त्यसलाई विरोधमा आउँछौँ। भोलि ऐन पारित भयो भने पनि हामी त्यसका विरुद्धमा सर्वोच्चमा हामी मुद्दा लिएर जान्छौँ, किनभने हाम्रो अर्को केही उपाय छैन। अब बाहिर बसेर मतलब के भने ऐन पास गरिसकेपछि बाहिर बसेर विरोध गर्नु त्यति उचित पनि हुँदैन। त्यस कारणले त्यसका विरुद्धमा त सर्वोच्च अदालत जानै पर्छ। हामी त्यसका लागि पनि तयारी भएका छौँ। यो वास्तवमा एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन। यो सुविधा लिने प्रचलन बडो नराम्रो कुरा हो। फेरि त्यसमा पनि सेक्सन अफिसर स्तरको चाहिँ मतलब के भने सचिवालय भनेको एउटा अड्डै, एउटा सानो सानो अड्डै चाहिँ मतलब के भने पूर्व मतलब पदाधिकारीहरूको घरमा खोलिन्छ भने त्यसलाई बहाल पनि दिनु पर्यो, त्यसलाई पेट्रोल पनि दिनु पर्यो, त्यसलाई ड्राइभर पनि दिनु पर्यो, त्यसलाई पुच्छरे पनि दिनु पर्यो। मतलब पुच्छरे अर्थ मतलब के भनेदेखि ऊ हिँड्दा ओर्दा चाहिँ उसको सेक्युरिटी पनि दिनु पर्यो। त्यस कारण यी सबै कुराहरूको लेखा गर्दा करिब करिब तपाईँको सबै हिसाब गर्दा हामीले के अठोटमा पुग्यो भने 50 करोड रुपियाँ प्रति वर्ष खर्च हुनुपर्छ। त्यस कारणले त्यो प्रतिवर्ष फजुल खर्च चाहिँ दिनु हुँदैन र यसलाई रोक्नुपर्छ भनेर हामीले जसरी मुद्दा दियौँ र त्यसै गरी पनि अब यो विधेयक प्रस्तुत भएको छ संसदमा, सांसदहरूले यसलाई गम्भीरताका साथ हेर्नुहुनेछ भन्ने पनि हामीले विश्वास गरेका छौँ र सबै क्षेत्रबाट यसको विरोध होस् भन्ने पनि हामीले चाहेका छौँ। र यो यसै कारणले यो भ्रष्टाचारजन्य कार्यमै हामीले मुछेर यसलाई प्रस्तुत गऱ्यौँ। आज हामीलाई समयले नै बिदा दिएको छ। भोलि यसै समयमा यही किसिमको विषय लिएर हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।